श्री तारतम सागर अथ कलश ग्रन्थ हिन्दीको नेपाली स्वरूपको प्रथम प्रकरण। हे सौभाग्यवती आत्मा हो, यी दिव्य वचनलाई सुन्नुहोस्, जुन अहिलेसम्म अवर्णनीय र अगम्य थियो। म तपाईहरूलाई त्यो वृत्तान्त सुनाउँछु, जसलाई सुनेपछि सबै भ्रान्तिहरू मेटिनेछन्। सद्गुरुको मुखारविन्दबाट मैले सुने अनुसार केही वर्णन गरेको छु। अब त उहाँको कृपाले गर्दा परमधामको मूल सम्बन्धको उदय भएको छ। यो कलश ग्रन्थ सम्पूर्ण धर्म ग्रन्थको प्रकाश समान रास ग्रन्थ तथा प्रकाशको उज्यालो स्वरूप प्रकाश ग्रन्थको पनि उज्यालोका रूपमा सर्वोपरि कलश समान प्रतिष्ठित हुनेछ। विभिन्न कथाहरू भनिएको र सुनिएको छ, तर पूर्ण ब्रह्म परमात्माको परिचयका कुरा आजसम्म अकथित रहेको थियो। सद्गुरुको आज्ञाले अब त्यो अकथित वार्ता मद्वारा प्रकट हुँदैछ। मेरा प्रियतम सद्गुरुले ममाथि अति दया गर्नुभएको छ। मेरो हृदयको अज्ञानरूपी आवरणलाई हटाएर उहाँ स्वयं मेरो हृदयमा विराजमान हुनुभयो। यसबाट मलाई जुन आनन्द प्राप्त भयो, त्यसै प्रसङ्गका दुई कुरा म आफ्ना सम्बन्धी आत्माहरूलाई भन्दछु। सद्गुरुले मेरो हृदयमा बसेर आफ्नो दिलको गोपनीय कुरा भन्नुभयो। त्यसबेला श्रीकृष्णजीले उहाँलाई भन्नुभयो, म तिमीसँग जे सोध्दछु त्यसको उत्तर देऊ। तिमी को हौ? यस जगतमा तिमी कसरी आयौ? तिम्रो मूल घर कहाँ हो? तिमी कसकी स्त्री हौ? दृढतापूर्वक यी प्रश्नको उत्तर देऊ। तिमी स्वयं जागिरहेका छौ या निद्रामा छौ? विचारपूर्वक हेरेर यस जगतको वास्तविकताको बारेमा विस्तारपूर्वक भन। तब सद्गुरुले यसरी परमात्मासँग भन्नुभयो, हजुरले मलाई जे सोध्नुभयो म आफ्नो बुद्धि अनुसार त्यसै रूपमा त्यसको वर्णन गर्दैछु। हे प्रभु, हजुर सुन्नुहोस्, अब म भन्दछु। हजुरले यस जगतको कुरा सोध्नुभयो, त्यसको वर्णन म कसरी गरौँ? यो त छल बल कुटिलताले बुद्धि हरण गर्ने खालको छ। म स्वयं आफूलाई चिन्दिनँ, मलाई आफ्नो घरको शुद्धि छैन, मलाई आफ्ना प्रभुको पनि परिचय अज्ञानरूपी निद्रामा नै भएको छ। यसरी म जागृत भएको छु। मण्डप जस्तै बनिएको यो ब्रह्माण्ड अन्तरिक्षमा अड्किएको छ। कैयौँ ज्ञानीहरू यस विषयमा खोज गर्दै थाके, तर कसैलाई पनि यसको जानकारी भएन। पृथ्वी, पानी, तेज, वायु र आकाश यी पाँच तत्त्वले यस ब्रह्माण्डको रचना भएको छ। 14 लोकका सबैतिर यी पाँचै तत्त्वको महाप्रपञ्चको नै विस्तार देखिन्छ। यस जगतमा कैयौँ किसिमका खेल भइरहेका छन्। त्यसको विचित्रताको वर्णन कहाँसम्म गरौँ? यहाँ सूर्य, चन्द्र र नक्षत्रगण ताराहरू पनि आआफ्नो परिधिमा घुमिरहेका छन्, जसमा रात दिन तथा ऋतुहरू रङ्ग परिवर्तन गर्दछन्। ब्रह्माण्डको 14 लोकमध्ये पृथ्वीको व्यास 50 करोड योजनको छ। त्यसमध्ये 3.5 करोड योजनमा दिन र रात हुन्छ। यहाँ सूर्यको जुन प्रकाश कहलाउँछ त्यो वस्तुतः अज्ञान रूपी अन्धकार नै हो, किनभने यसबाट यो झुटो पृथ्वी स्वयं आत्मा र आत्माको घर परमधाम कुनैको पनि परिचय हुँदैन। जब सूर्योदय हुन्छ तब अज्ञानताको अन्धकार अझ प्रगाढ हुन जान्छ, किनभने सूर्योदय भएपछि सारा जीव, पशु पन्छी, मानिस सबै यस अज्ञानको चक्रमा घुम्दै व्यस्त रहन्छन्। मायाको यस कालचक्रमा परेपछि बितेको समयको ख्याल रहँदैन। त्यसकारण यसलाई अज्ञान अन्धकारको पासो भनिएको छ। सूर्यको प्रकाशलाई आँखाले त देखिन्छ, तर हेर्ने बित्तिकै मायाका यी बन्धनमा सबै बाँधिन्छन्। वायुको प्रवाह, बादलको गर्जना र बिजुलीको चम्काइका साथै घनघोर वर्षा हुन्छ, जसको पानी पृथ्वीमा अटाउँदैन। पृथ्वी, पानी, तेज, वायु र आकाश यी पाँचै तत्त्व आआफ्नो शक्ति देखाएर यसरी अदृश्य हुन्छन्, मानौ ती अब आउँदैनन्। यसरी ब्रह्माण्डको दशै दिशामा यस्ता अनेकौं प्रकारका परिवर्तन देखिन्छन्। यस महासागरमा प्रकार प्रकारका लहर उर्लिन्छन् र सबै एकरस भएर त्यसै सागरमा लीन हुन्छन्। यो मायामयी जगत कालरात्रिको कुहिरो समान जाल रूप छ। मूल परमधामका कुरा कसैलाई पनि थाहा छैन। जब पारीको द्वार नै भेटेका छैनन् भने ताल्चा र साँचोको जानकारी त कसरी पाउलान्? स्वर्ग, मृत्यु र पाताल यी तिनै लोक अज्ञानबाट उत्पन्न भएका हुन् र तिनका अज्ञानको अन्धकार नै फैलिएको छ। तिनमाथि मैले राम्ररी विचार गरेर हेरेको छु, तर यसबाट पार पाउनका लागि कुनै मार्ग नै देख्दिनँ। यो अन्धकार यस प्रकार फैलिएको छ, कहीँ कतै पनि यसको किनारा तथा यसबाट बाहिर निस्कने बाटो देखिँदैन। कैयौँ मानिसले प्रयत्न गर्दै गए, तर कसैलाई पनि यसको रहस्य थाहा भएन। यहाँ सबै दीपकको जस्तो ज्ञान लिएर परब्रह्म परमात्मालाई खोज्नका लागि निस्किएका छन्। जब यी 14 लोकमा अज्ञानरूपी अन्धकार फैलिएको छ भने त्यो चम्किने दीपकको ज्ञान ज्योतिले के गर्न सक्दछ? यस मायालाई हेर्ने बित्तिकै वा जन्मिने बित्तिकै दुःखमा फसिहाल्छन्। यो रचना यस्तो छ, मानौ यो रोगको घर हो। फेरि यो माया छुटाउँदा पनि छुट्दैन, त्यसकारण यो सर्वथा हेर्न उचित छैन। यहाँ कर्म, उपासना र ज्ञानको गली टेढो साँघुरो छ। त्यसमा लागेका जीव बारम्बार जन्म मृत्युको चक्करमा घुमिरहन्छन्। गुण, पक्ष, अङ्ग र इन्द्रियहरू सबै एक अर्कालाई अन्धकारपूर्ण विषयतिर तान्दछन्। वास्तवमा विचार गरेर हेर्ने हो भने यी पाँचै तत्त्वमध्ये कुनै पनि स्थिर छैनन्। यस विराट ब्रह्माण्डका चल अचल सबै पदार्थ क्षणभरमा नै प्रलय भएर लीन हुन्छन्। यी पाँचै तत्त्व मोहबाट उत्पन्न भएका हुन् र मोह तत्त्वको त कुनै सीमा नै छैन। वैदिक ज्ञान पनि यसलाई नेति नेति भनेर पछि फर्के। मोह तत्त्वभन्दा अगाडि निराकारभन्दा परको शुद्धि कसैलाई भएन। मूल बिना बनेको यो जगत मण्डल निश्चय नै अस्थिर छ। फेरि पनि यसको जन्जालबाट कोही पनि बाहिर निस्कन सक्दैनन्। यसको कुनै सीमा नै छैन। यस जगतमा अनेक धर्म, सम्प्रदाय र मत मतान्तर, पन्थ मार्ग आआफ्नो भेष र सिद्धान्त लिएर चल्दछन्, तर सबैभित्र मोहयुक्त ज्ञानको आवरण छाएको हुनाले कसैले पनि यसबाट निस्कन पाएका छैनन्। यस संसारमा मायाबाट छुट्नका लागि जति जति खोज गर्दछन् त्यति त्यति बन्धनमा बाँधी नै जान्छन्। अनेक प्रयत्न गर्दा पनि मायाको अन्धकारले तिनलाई छोड्दैन। यस जगतमा कैयौँ ऋषिमुनिहरू तथा साधकहरूले वीरता देखाएर त्याग, शील, सन्तोष, क्षमा आदि सद्गुणको कवच लगाएर दुनियाँको असत्य मान्यताका विरुद्ध युद्ध गरे। ठुला ठुला वाक्य बोले, तर मायामाथि विजय प्राप्त नगरी ती पछाडि फर्किए। अहिलेसम्म कसैलाई पनि पूर्ण ब्रह्म परमात्माको शुद्धि भएको छैन। यस विषयमा परस्पर वाद विवाद मात्र बढ्दै गयो। वास्तवमा यो खेल क्षण मात्रको हो, सबैलाई यस्तो प्रतीत हुन्छ। यो सधैँ रहने अनादि हो। सामान्य मानिसहरूको मान्यता छ यस खेलका मालिक त्रिगुणाधिपति ब्रह्मा, विष्णु र महेशको उपासनाले जन्म मृत्युको चक्र समाप्त हुन्छ। तर मैले यसलाई राम्ररी परखेँ, यी तिनै अहिलेसम्म पनि अज्ञानरूपी अन्धकारमै छन्। मुक्तिको द्वार खोलेर कोही पनि अगाडि गएका छैनन्। यस मायावी विश्वमा ठुला कहलाउने त्रिदेवहरू पनि मायामा नै बेसुद्धि भएर बसेका पाइए। जसले मायाका यी बन्धन बाँधेका छन् ती अक्षर ब्रह्म नै यस फन्दालाई खोल्न सक्दछन्। तबसम्म यी बन्धनबाट कोही पनि छुट्दैनन्। विश्वका कर्णधारको पनि यस्तै दशा छ भने अन्य सामान्य साधकहरूको त कुरै के गर्नु। पूर्ण ब्रह्म परमात्माको आज्ञाले जबसम्म अक्षरको जागृत बुद्धि यस जगतमा आउँदैन तबसम्म मोहका बन्धनबाट कोही छुट्न सक्दैनन्। यो आत्मा त अज्ञानरूपी अन्धकारमा भट्किरहेको छ। बुद्धजीको जागृत बुद्धि बिना कसैको पनि आत्मदृष्टि खोलिँदैन। हे प्रभु, हजुरले जुन प्रश्न सोध्नुभयो त्यसमा मैले यस ब्रह्माण्डका कुरा भने। यस प्रकारका अरू पनि कैयौँ कुरा भन्न योग्य छन्। हजुर कृपया ती वचन पनि सुन्नुहोस्।
हे प्रभु, हजुरले जुन प्रश्न सोध्नुभयो त्यसमा मैले यस ब्रह्माण्डका कुरा भने। यस प्रकारका अरू पनि कैयौँ कुरा भन्न योग्य छन्। हजुर कृपया ती वचन पनि सुन्नुहोस्। हजुर कृपया ती वचन पनि सुन्नुहोस्। चौपाई 37, प्रकरण 1, चौपाई 37। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको दोस्रो प्रकरण खोज। हे प्रभु, मैले सबै कार्य व्यवहार छाडी अनेक प्रकारले हजुरलाई खोजेँ। मैले कैयौँ सौभाग्यवती आत्माहरूसँग पनि सोधेँ, कसैले मेरा प्रभुको स्थान देखाइदेऊ। यस असत्य खेलमा हजुरलाई पाउनका लागि मैले जसरी खोजेँ त्यसबारेमा केही भन्दछु। यहाँ जति मानिसले राम्ररी परमात्मालाई खोजे तीमध्ये कसैले पनि यस्तो भनेनन्, मलाई परमात्माको साक्षात्कार भएको छ। शास्त्रका वचन, सन्तहरूका बाणी, साक्षी र सबैका मतहरूलाई मैले राम्ररी हेरेँ, सुने, तर कसैमा परमात्माको शुद्धि छैन र कसैले पनि त्यसको वर्णन गर्न सकेका छैनन्। सामान्य मानिसदेखि लिएर ठुला ठुला ऋषि महर्षिहरूले पनि खोज गरे, तर कसैले पनि सृष्टि पालन गर्ने परमात्मालाई पाएनन्। सबै यस विषयमा शङ्का गर्दै रहे, परन्तु कसैको पनि विकार हटेन। यो छल स्वरूप असत्य संसार अति कष्टकर छ। कसैले पनि यसको रहस्य सम्झन सकेनन् कि मेरो घर कहाँ छ, मेरा मालिक को हुन् र कहाँ छन्, यो जगत के हो र हामी को हौँ। मैले जगतको यो छल कपटले युक्त खेल हेरेँ। छलको रीति उल्टो छ। छलरूपी यस संसारमा सिधा गएर कहिले कसैले विजय प्राप्त गरेको छैन। मैले विचार गरेर हेरेँ, शास्त्रको गहन अर्थलाई चित्तले ग्रहण गरेँ। यस दुनियाँमा आफ्नो आत्मालाई जागृत गरेर कोही पनि पार पुगेनन्। परमात्मालाई पाउनका लागि कैयौँले अति कठिन साधना गरे, रात दिन विचार गरेर खोजे, तर ती पनि यस मायाको छलबाट छुट्न सकेनन्। अन्तमा ती पनि हातले शिरमा हिर्काउँदै पिट्न लागे। मोह आदि तत्त्वको उत्पत्तिदेखि लिएर आजसम्म यस ब्रह्माण्डमा जति सृष्टि भए ती सबैले भने, यस सृष्टिको नियन्ता परमात्मालाई कसैले आँखाले देखेनन्। दुनियाँमा जति पनि वर्ण अवर्ण तथा प्रथम मनुष्य मनुका सन्तान छन् ती सबैले परम तत्त्व खोजे, तर कसैले पनि निश्चयपूर्वक यो भन्न सकेनन् कि परमात्मा कहाँ बस्दछन् र हामी को हौँ। सृष्टि रचनाको सुरुदेखि बिचमा र आजसम्म ज्ञानी ध्यानी सबैले यसो भन्दै गए। केवल जनक जस्ता विधेयी भए, तर कसैले पनि परम तत्त्वको स्पष्ट शुद्धि पाएनन्। वेदहरूले पनि कराउँदै यसरी भने, 14 लोक सबै असत्य हुन्। यसको पुनरुक्ति गर्दै यस्तै भने, परमात्मा सिवाय अरू सबै असत्य हुन्। बुद्धि, आन्तरिक चित्त, दृष्टि, कान जहाँसम्म मन पुग्दछन् ती सबै उत्पन्न भएर नाश हुने हुन् र जसको वर्णन शब्दद्वारा हुन सक्दछ ती सबै नाशवान हुन्। वेदान्तीहरू पनि यस द्वैत जगतमा परम तत्त्वलाई अनेक प्रकारले पर पर खोज्दै थाके। अन्तमा उनीहरूले भने, अद्वैतको विषयमा यदि एक शब्दको पनि उच्चारण भए टाउको गर्दनबाट अलग हुनेछ। मन, चित्त, बुद्धि, कान, आँखा र शब्द यी सबै परमात्मासम्म पुग्न सक्दैनन्। परब्रह्म परमात्मा यी छ प्रमाणदेखि पर छन् भने फेरि उनको स्वरूपलाई कसरी दृढ निश्चय गर्न सकिन्छ? यो दुनियाँ द्वैत मायाको नै विस्तार हो। अद्वैत परमात्माको प्राप्तिका लागि यो द्वैत माया व्यवधान रूप बनेकी छ। यस मायालाई नागेर अद्वैत परमात्माको कुरा कसैले निर्धारित गरेन। सृष्टि रचनादेखि लिएर आजसम्म आफ्नो बुद्धिले कसैले पनि यस अगोचरलाई सृष्टि रूपले चिनेनन्। यो माया नै यसरी निराकार र निरञ्जन रूपमा जगतमा व्याप्त छन्। शरीरमा व्याप्त चेतन यसै मायाको प्रभावमा परेर बारम्बार जन्म र मृत्युको चक्करमा पर्दछ।
यो जीव जड शरीरमा प्रवेश गरेर त्यसलाई चेतन जस्तो बनाइदिन्छ र त्यसबाट निस्केर गएपछि त्यसलाई निश्चेतन बनाइदिन्छ। तल माथि भित्र बाहिर पातालदेखि लिएर शून्य निराकारसम्म दसैँ दिशा परमात्माको माया नै व्यापक रूपमा फैलिएकी छ। त्यसलाई नागेर परमात्माको अद्वैत भूमि र परमात्मालाई कसैले देखाएनन्। शब्दद्वारा भनिने संसारका सबै वस्तुहरू अनित्य हुन्। परमात्माको चिन्मय स्वरूप र उनको अद्वैत दिव्यधामको विषयमा निश्चित रूपले कसैले भन्न सकेनन् भने त्यहाँसम्म कसरी पुग्न सक्दछन्? यस अन्धकारपूर्ण मायाको मूल काल निरञ्जन शक्तिलाई कसैले देखेन। सबै त्यसको छायामा नै अल्झिरहे। जब त्यस छायाको परिचय हुन सकेन भने फेरि त्यसको मूलभन्दा परको परिचय कसरी होला? वास्तवमा यो दृश्यमान मायालाई नै नाग्न सकिँदैन र यसलाई चिन्न पनि सकिँदैन। तब दुल्हा परमात्मालाई कसरी पाउन सकिन्छ, जसको परिचयका लागि अलिकति पनि सङ्केत सुनिएको छैन? परमात्मा त यस द्वैत मायादेखि सर्वथा भिन्न अद्वैतमा प्रतिष्ठित छन्। अद्वैत भूमिका अतिरिक्त सबै स्थान द्वैत नै हुन्। कसैले पनि अद्वैत भूमिको विषयमा निश्चयपूर्वक भनेनन् भने फेरि त्यसलाई कसरी प्राप्त गर्न सक्दछन्? वेद वेदान्त तथा सबै शास्त्रका मत पनि यसरी अस्पष्ट रहेका छन्। यस्ता अधुरा ज्ञानलाई लिएर साधुहरू ब्रह्मलाई खोज्ने प्रयत्न गर्दछन्, तर यो मोह तत्त्वले तिनलाई अगाडि बढ्न दिँदैन। यसरी द्वैत र अद्वैत विषयको ज्ञानका कुरा संसारमै रहन्छ। त्यसलाई पनि मैले ध्यान दिएर सुने। जसरी मन सपनामा गोता खाइरहन्छ, त्यसै गरी मायामय ज्ञानको कुरा गर्ने पनि बेशुद्ध भएर मायामा नै गोता खाइरहन्छन्। क्षणमा यी सबै ब्रह्म हुन्, अर्को क्षण यो मायाबाट उत्पन्न जगत बाँझीको पुत्र जस्तो अभाव मात्र हो, जसको अस्तित्व छैन भनेर भन्दछन्। अविद्यामा रत यी सबै यस्तो विपरीत कुरा भन्दै मदोन्मत्त बाँदरले अनेक नाटक गर्दछन्। ती एक क्षणमा संसारलाई सत्य हो भन्दछन् र अर्को क्षणमा असत्य हो भन्दछन्। फेरि यस्तो पनि भन्दछन्, यस मायाको विषयमा स्पष्ट रूपले केही भन्न सकिँदैन। यसरी मनमा शङ्का बढ्दै गयो, जसको कारणले गर्दा सबै धोका पाएर चक्कर लगाउँदै रहे। ती कहिले परमात्मालाई आफ्नो अन्तरमा बसेको मानेर अहम ब्रह्मस्मि भन्दछन् र क्षणमै बाहिर मानेर तत्त्वमसि भन्दछन्। फेरि कहिले परमात्मा न बाहिर न भित्र छन् भनेर शब्दको विस्तार गर्दछन्। क्षणमै केही भन्दछन् भने फेरि क्षणमा अर्को भन्दछन्, क्षणमा अर्कोबाट झन् अर्को भनेर कुरा गर्दछन्। तिनका कुरामा दृढता कसरी होला, जसका कुरा नै अस्थिर छ? जस्तै साना बालक र पागल क्षणमा खेल्दछन्, क्षणमा हाँस्दछन् र क्षणमा रुन्छन्, तिनमा पनि कुनै स्थिरता हुँदैन। त्यसै गरी अपरिपक्व बुद्धि भएका साधु र यस्ता शास्त्रका कुरामा अल्झिरहेका छन्। तिनका कुनै पनि कुरामा दृढता छैन। वेदान्त मत अनुसार यो संसार विराट खरायोको सिंह, बाँझीको छोरा र आकाशको फुलको जस्तै अस्तित्व रहित छ। यस्तो भनेर ती सबै जगतको वैभवलाई क्षणभरमा नै उडाइदिन्छन्। यसरी ती स्वयं आकाशको फुल जस्तै आफ्नो नै अस्तित्व मेटाउँछन्। तापनि तिनमा थोरै ज्ञानको अभिमान बढ्न थाल्छ। हेर्दा हेर्दै यो छलले युक्त मायाले सबैलाई ठगिरहेकी छ। हाय, यो माया कति चतुर र सुजान छे। जुन छल स्वरूपिणी मायामा ती स्वयं छन्, त्यस मायालाई पनि कसैले चिन्न सकेनन् भने छली मायाबाट अलग परमात्माको साक्षात्कार कसरी गर्न सक्दछन्? सबै यसै मायामा अल्झेका छन्। योभन्दा परको ज्ञान मार्ग तिनले पाएनन्। यो अन्धकार ब्रह्माण्डका चारैतिर मोह तत्त्वको नै विस्तार छ। सांसारिक ज्ञान अपरा विद्याका यी शब्दको सीमा मोहतत्वसम्म मात्र हो। शब्दको एक वाक्य मात्र पनि त्योभन्दा अगाडि जान पाएन। तापनि ज्ञानीहरू त्यसै अपरा विद्याका शब्दद्वारा परब्रह्मलाई खोजेर बारम्बार अन्धकारमा पर्दछन्। यी सांसारिक जीवहरूको मूल आधार नै निद्रा हो र यिनको सीमा पनि त्यति नै हो। यदि कुनै जीवले त्योभन्दा अगाडि बढ्ने कुनै प्रयास गरे तापनि त्यो त्यसै निद्रा रूपी निराकारमा नै विलीन हुन्छ। यी 14 लोकले युक्त ब्रह्माण्ड सपनाको हो। यसको मूल नै निद्रा हो। परमात्मा यस निद्रादेखि पर छन्। फेरि पनि यी सपनाका जीवले ती परमात्मालाई कसरी चिन्न सक्दछन्? जो विशेष ज्ञानी कहलाउँछन् ती पनि शून्य निराकारसम्मको कुरा गरेर शान्त भए। न तिनलाई यस छल कपटी मायाको परिचय छ र न परमधामको परिचय भयो। त्यसकारण ती शान्त भएर शून्यमा नै विलीन भयो। साधुहरूले तिनको यस्तो पुकार सुनेर त्योभन्दा अगाडि जानुको अपेक्षा आफ्नो कदम पछाडि हटाए। त्यसकारण निराकारभन्दा परको शुद्धि कसैलाई भएन। ती सबै यसै मोहमा नै अल्झिए। जसले जस्तो खोज गर्यो त्यसले आफ्नो बुद्धि अनुसार त्यस्तै भन्यो। जसले आफ्ना बानीमा जस्तो भने ती सबैको शब्दलाई मैले त्यसै रूपमा जाने। यसरी परमात्माको विषयमा छैन छैन यस्तो भनिन लागियो। तर यस्तो नसम्झिनु कि परमात्मा छैनन् भनेर। वास्तवमा यिनै धर्म ग्रन्थका सार तत्त्व ग्रहण गरेर मैले मनद्वारा निश्चय गरेँ कि परमात्मा छन्। यस्तो पनि नसम्झिनु परम तत्त्वलाई कसैले प्राप्त गरेन भनेर। त्यस तत्त्वलाई यथार्थ रूपले पाउने पनि यसै संसारमा छन्। तर ती सबै यस छलरूप मायादेखि गुप्त रहन्छन्। यस्ता परमात्मा प्रेमी भक्त छलदेखि लुकेर बस्दछन्। तिनका लागि सारा सांसारिक वस्तु तुच्छ लाग्दछन्। ती त आफ्ना प्रभुको प्रेममा मग्न रहन्छन् र सांसारिक सबैलाई भुल्दछन्। यस्ता प्रेमी भक्तको सुरता संसारमा नभएर आफ्ना प्रियतमको प्रकाशले प्रकाशित रहन्छ। ती त आफ्ना प्रियतमको प्रेममा विभोर रहन्छन् र भौतिक सम्पत्ति तिनका लागि कुनै महत्त्व राख्दैन। वास्तवमा जो परमात्माको प्रेमी छ त्यो त एकान्तमा लुकेर बस्दछ। त्यसका मुखबाट कुनै पनि चतुराईपूर्ण शब्द निस्कँदैनन्। यदि त्यसको मुखबाट कहिलेकाहीँ कुनै शब्द निस्कियो भने पनि त्यसको मर्मलाई ज्ञानीहरूले जान्न सक्दैनन्। प्रेमका शब्द अति सिधा सादा हुन्छन्, तर शास्त्रकार र ज्ञानीहरूको शब्दमा चतुराईले युक्त हुन्छ। यसरी शास्त्रको गूढ रहस्य कसैले जान्न सकेनन्, जसबाट ब्रह्मज्ञानको विषयमा रहस्य बनिरह्यो। यस्ता सन्त महात्मा जसरी शास्त्रको अर्थ गर्दछन् त्यसैलाई सारा संसार सुन्दछन् र त्यसको गूढ रहस्य हुन्छ। तिनै गूढ रहस्यको दर्शन गराउन समर्थ हुन्छन्। सारा दुनियाँ शास्त्र पढ्दछन्, तर शास्त्रका कुराले तिनलाई अल्झाइदिन्छ। जबसम्म त्यसको मूल रहस्य पाइँदैन तबसम्म शास्त्र पढेर पनि दृष्टि खुल्दैनन्। यस्ता कुनै व्यक्ति भेटिएनन् जो स्वयं दुवैतिर प्रकाशित गर्न सक्ने, परमात्माको प्रेममा मस्त रहने र शास्त्रको चतुराईले युक्त कुरा पनि स्पष्ट पार्न सक्ने। यदि कुनै यस्तो समर्थ व्यक्ति भेटियोस् जसले सबै शुद्धि दिन सकोस्, सबै शास्त्रका गूढ रहस्यलाई स्पष्ट पार्दै परमधामको विधि पनि बोध गराउन सकोस्। यस्ता व्यक्तिले मूल परमधामको सम्बन्ध देखाउँदै शास्त्रका रहस्यलाई स्पष्ट पार्नेछन् र परमात्माको परिचय गराएर अखण्ड अविनाशी परमधामको वर्णन गर्नेछन्। जब आफ्नो आत्माको परिचय हुनेछ र स्वयं आत्माले पनि यसको साक्षी दिनेछ, तब यस आत्मा शरीरमा बसेर पनि आफ्नो मूल स्वरूप परमात्मा दृष्टिगोचर हुन थाल्नेछ। शास्त्रमा यस्ता अरू पनि रहस्य छन्। हृदयमा भएको अज्ञान आवरणलाई हटाएर सद्गुरुले ती सबै रहस्यको स्पष्टीकरण गरिदिनुहुनेछ।
जब सबै परमात्माहरू सद्गुरुका चरण कमलमा जम्मा हुनेछन् तब सबै आत्माहरू परमधाममा प्रभुका चरणमा जागृत हुनेछन्। शास्त्रमा भविष्यवाणी गरिएको छ, परमात्मा निश्चय नै आउनुहुनेछ। त्यसकारण मलाई पूर्ण विश्वासका साथ प्रभु मिलनको आशा राखेको छु। मैले आफ्नो मन चित्त बुद्धिमा यो निश्चय गरेँ, प्रभु मलाई निराश गर्नु हुँदैन। महामती निश्चित रूपले भन्नुहुन्छ, धामका पतिसँग अवश्य नै आनन्द विलास हुनेछ। मैले आफ्नो चित्त बुद्धिमा यो निश्चय गरेँ, प्रभु मलाई निराश गर्नु हुँदैन। महामती निश्चित रूपले भन्नुहुन्छ, धामका पतिसँग अवश्य नै आनन्द विलास हुनेछ। धामका पतिसँग अवश्य नै आनन्द विलास हुनेछ। चौपाई 55, प्रकरण 2, चौपाई 92। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको तेस्रो प्रकरण विरह तामसको। म आफ्ना इन्द्रिय रूपी शस्त्रका साथ आफ्ना प्रभुसँग मिल्नका लागि आतुर भइरहेकी छु। अब म शान्त भएर बस्न सक्दिनँ। उहाँको विरहमा रुँदा रुँदा आँखाबाट आँसु आउन पनि बन्द भइसक्यो। प्रभुको विरह वेदनाले शरीर पहेँलो भएर धुलो समान भयो। अब म यस अस्थिर शरीरले प्रभुसँग मिल्नका लागि कसरी धैर्य धारण गरौँ? प्रेमको बाटो निश्चय नै अति विकट र कठिन हुन्छ। यस मार्गमा कर्म, उपासना र ज्ञानका तीन मोड छन्। त्यसकारण ठुला ठुला शूरवीरहरूद्वारा पनि यस मार्गको अवलम्बन हुन सक्दैन। तरबारको धार जस्तो तीक्ष्ण यस बाटोमा शील, सन्तोष, धैर्य, क्षमा, दयारूपी श्रृङ्गार धारण गरेर प्रवेश गर्नुहोस्। अगाडि शरीरका रौँ रौँ घोच्ने तीक्ष्ण चुच्चा भएका भालाले पनि घोच्दछन्। यो जीवन मोहसागरका काम, क्रोध, ईर्ष्या, द्वेष आदि नुनिला लहरको झापड खाँदै जन्म मरणको चक्रमा परेर थाकेपछि विभिन्न सम्प्रदाय रूपी टापुमा आश्रय लिँदै बेसुधी भएर भट्किरहन्छ। जसरी ठुलो माछाले सानो माछालाई खान्छ, त्यसै गरी यी सम्प्रदायवादीका मानिसहरू पनि स्वर्ग, वैकुण्ठ आदिको लोभ देखाएर सामान्य मानिसहरूलाई आफूतिर तान्दछन्। यसरी असत्य लोभमा बाँधिएका अज्ञानीहरू त्यसै सम्प्रदायलाई श्रेष्ठ मान्दछन्। दसैँ दिशामा काम, क्रोध, लोभ, मोह आदिको आगो बलिरहेको छ। त्यसको रातो ज्वाला यस ब्रह्माण्डमा असीमित भइरहेछ। यो ज्वाला आकाशलाई चिरेर वैकुण्ठसम्म पुगेको छ। यस संसारबाट हाम फालेर वैकुण्ठलाई नाकि शून्य निराकार भन्दा परका परमात्मासँग मिलाइदिन्छ। प्रेमरूपी मार्ग अथवा घाट अत्यन्त विषम अवघात छ। त्यसमाथि हात अथवा ध्यान पनि लाग्दैन र कमिलाको पाउ अथवा मन पनि अड्न सक्दैन। इच्छा तथा तृष्णाले भरिएको हावा लागेपछि काम क्रोधादिको आगो अझ बल्दछ। त्यसबाट आत्मारूपी पन्छीको प्वाख अथवा प्रेम बल्दछ र त्यसबाट त्यो न चल्न सक्दछ र न उड्न सक्दछ। शील सन्तोष रूपी कवच लगाएर वेद कतेवको ज्ञान रूपी घण्टा बजाउँदै निर्मल भएर हात्तीको चालले हिँड्नु पर्दछ। नम्रताद्वारा शरीरलाई बचाएर सियोको पाल समान सूक्ष्म प्रेमको साँगुरो गलीमा प्रवेश गर्नु पर्दछ। प्रभुका चरणमा स्वयंलाई समर्पित गर्न पछि हट्नु हुँदैन। पहाड समान अग्ला वैकुण्ठ शून्य निराकारलाई पार गरेर परमधाममा हाम फाल्नुहोस्। यस संसारका इन्द्रियको बन्धन, कर्मकाण्डको फन्दा तथा अज्ञानका अनेक झन्झट आइपर्दछन्, तर मुखले तिनको वर्णन हुन सक्दैन। आफ्ना प्रभुको धाम निराकार शून्य पार अक्षरधाम तथा त्योभन्दा पनि पर छ। ती परमात्माको आज्ञा बिना यहाँ को आउन सक्दछ? प्रभु निश्चय नै आउनुहुनेछ। यस आशाका साथ मेरो मन, तन, वचन र विश्वास बाँधिएका छन्। महामती भन्नुहुन्छ, म प्रभुको प्रेममा मग्न छु। सद्गुरुको आज्ञाद्वारा जागृत भएर प्रभुका साथ आनन्द विलास गर्नेछु। प्रभु निश्चय नै आउनुहुनेछ। यस आशाका साथ मेरा मन, तन, वचन र विश्वास बाँधिएका छन्। श्री महामती भन्नुहुन्छ, म यसरी प्रभुको प्रेममा मग्न छु। सद्गुरुको आज्ञाद्वारा जागृत भएर प्रभुका साथ आनन्द विलास गर्नेछु। प्रभुका साथ आनन्द विलास गर्नेछु। चौपाई 8, प्रकरण 3, चौपाई 100। बोलो श्री प्राणनाथ प्यारे की जय।
नमिलिकन मलाई शान्ति हुँदैन। हजुरको विरहमा रुँदा रुँदा मेरा आँखाबाट आँसु आउन पनि बन्द भइसक्यो। हजुर बिना जुन समय बितिरहेको छ त्यसले रात दिन मेरो शरीरलाई बाल्दछ। हजुरको विरह अग्निमा मेरो सारा शरीर बलेर खरानी भयो र यो धुलो जस्तै भएर उड्न लाग्यो। जहाँ आफ्ना प्रियतमको विरह वेदना हुन्छ त्यहाँ शान्ति कसरी हुन सक्दछ? हजुरको विरह रूपी जाँतोमा मेरा हड्डीहरू पिसिरहेका छन्। जीवलाई जब आराम नै हुँदैन भने त्यहाँ शान्ति कसरी उत्पन्न हुन्छ? शरीरका सबै अङ्ग भालाले झैँ मेरा जोर्नी जोर्नीमा घोचिरहेको छ। मेरा इन्द्रियहरू उल्टिएर मलाई खान लागेका छन्। भित्रको निद्रा उड्नाले कुनै पनि रीतिले चैन आउँदैन। हजुरकी प्रिय आत्माहरू हजुरको दर्शनका प्यासा छन्। मलाई कहिले हजुरको मुखारविन्दको दर्शन होला? हे प्रभु, हजुर बिना केही पनि राम्रो लाग्दैन। हजुरका बाणी कहिले सुन्न पाइन्छ भन्ने हुन्छ। जबसम्म मलाई आफ्ना प्रभु मिल्नु हुँदैन तबसम्म दिन रात तडपी नै रहनु पर्नेछ। प्रेमको बाटो टेढो, साँघुरो र तरबारको धार समान तीक्ष्ण हुन्छ। रौँ रौँमा घोच्ने वचन रूपी भालासँग लड्नु पर्दछ। यस्तो मार्गमा प्रेम, क्षमा, शील, सन्तोष रूपी श्रृङ्गार धारण गरेर हिँड्नु पर्दछ। यस नुनिलो भवसागरमा जन्म मरण रूपी लहरका थप्पड खाई खाइकन जीव विभिन्न सम्प्रदाय रूपी द्वीपमा भट्किँदै यस भवसागरबाट पार नै पाउन सक्दैन। यस भवसागरका टेढा सिधा उल्टा बाङ्गा लहर तथा सत रज र तमका भुमरीले जीवलाई तान्दछन्। जसरी सानो माछालाई ठुलो माछाले खान्छ, त्यसैगरी यसमा पनि सम्प्रदायवादी मानिसहरू साधारण जीवलाई आफूतिर तान्दछन्। यो दुनियाँ मनले अन्धा र पागल छन् तथा यिनको शरीरमा जोर्नी जोर्नी बाँधिएका छन्। यहाँ अज्ञान रूपी अन्धकार यसरी छाएको छ, आफ्नै हात समेत देखिँदैन। काम, क्रोध, ईर्ष्या र द्वेष रूपी आगो दसैँ दिशामा दन्किरहेको छ, जसको ज्वाला पुरा ब्रह्माण्डमा पनि असीमित भइरहेको छ। यो त आकाशलाई पनि चिरेर चारैतिर व्याप्त भएको छ, कसैले पनि यसलाई नाघेर जान सकेनन्। प्रेम रूपी मार्ग अति चिप्लो हुन्छ। त्यहाँ चित्तवृत्ति अथवा हात तथा मन कमिलाका खुट्टा टिक्दैनन्। इच्छा तृष्णा रूपी पवनको प्रभावमा प्रेम तथा विश्वास रूपी प्वाख बलेपछि आत्मा रूपी पन्छी न हिँड्न सक्छ र न उड्न सक्दछ। यस्तो विषम परिस्थितिमा शील सन्तोष रूपी कवच लगाएर हात्ती जस्तै निर्मल भई ज्ञान रूपी घन्टी बजाउँदै हिँड्नुहोस्। विनम्र भएर सियोको प्वाल समान सूक्ष्म प्रेम मार्गमा यसरी प्रवेश गर्नुहोस् जसबाट कसैले नरोकोस्। शरीरमा आलस्य आउन नदिनुहोस्, किनभने यसै शरीरबाट प्रभुसँग मिल्नु छ। अध्यात्मको उच्च शिखरमा तीव्रतासित चढ्नुहोस्। धर्म मार्गमा हिँड्दा दरछेरुवा हुनु हुँदैन। यस संसारमा यस संसारमा कर्मकाण्डका बन्धन अनेक प्रकारका छन्। यी सबैको अनुभव भित्रबाट हुन्छ, तर मुखले बाहिर प्रकट गरिँदैन। चौधै लोकका महतत्व निराकार र निरञ्जन यी सबै अवरोधक हुन्। परमात्माको धाम त यीदेखि पर छ, जहाँ हामीलाई जानु छ। परमधाम पुग्नका लागि प्रेम मार्ग यस प्रकारको छ। यसमा न पाउले हिँड्दछ न पखेटाले उडिन्छ। तर जबसम्म मायातिर दृष्टि जान्छ तबसम्म परमात्मा देखिनु हुँदैन। प्रभु मिलनको आशाले आत्मा शरीरका साथ बाँधिएको छ। त्यसकारण मन, तन तथा वचन यी सबै यसै आशामा बसेका छन्। महामती भन्नुहुन्छ, परमात्माको आदेश बिना यस परमधाममा साँच्चै को आउन सक्दछ? प्रभु मिलनको आशाले आत्मा शरीरका साथ बाँधिएको छ। त्यसकारण मन, तन तथा वचन यी सबै यसै आशामा बसेका छन्। श्री महामती भन्नुहुन्छ, परमात्माको आदेश बिना यस परमधाममा साँच्चै को आउन सक्दछ? साँच्चै को आउन सक्दछ? चौपाई 18, प्रकरण 4, चौपाई 118। बोलो श्री प्राणनाथ प्यारे की
जय।
नाथ प्यारे की जय, सद्गुरु महाराज की। कौन स्वरूप है आत्मा, कौन स्वरूप है आत्मा, पर आत्म कया क्यों भिन्न। कौन स्वरूप है आत्मा, पर आत्म कया क्यों भिन्न। सुध ठौर ना, सुध ठौर ना स्वरूप की। ए संसे भान्यो ना किन, ए संसे भान्यो ना किन। आ सुध बिना, सुध बिना, सुध बिना चल्यो जुग जाए रे। सुध बिना, सुध बिना, सुध बिना चल्यो जुग जाए रे। सुध बिना। सुध बिना, सुध बिना, सुध बिना चल्यो जुग जाए रे। सुध बिना। मूल प्रकृति मोह अहम ते उपजे तीनों गुण। मूल प्रकृति मोह अहम ते उपजे तीनों गुण। सो पांचों में तब जीव को घर कहाँ रह्यो, कहाँ खसम कहाँ वतन। तब जीव को घर कहाँ रह्यो, कहाँ खसम कहाँ वतन। गुरु शिष्य नाम बहुते धरे, गुरु शिष्य नाम बहुते धरे, पर ए सुध परी ना किना। सुध बिना, सुध बिना, सुध बिना चलियो जुग जाए रे, सुध बिना। आ आ कौन स्वरूप है आत्मा पर, आत्म कया क्यों भिन। सुध ठौर ना स्वरूप की, सुध ठौर ना स्वरूप की, संसे भान्यो ना किन। सुध बिना, सुध बिना, सुध बिना चलियो जुग जाए रे, सुध बिना। श्री महामती सो गुर पाया जो, करसी साफ सबन। आ आ श्री महामती सो गुर पाया जो, करसी साफ सबन। देसी सुख नहीं चल, देसी सुख नहीं चल, ऐसी कबहू करी ना किना। सुध बिना, सुध बिना, सुध बिना चलियो जुग जाए रे, सुध बिना, सुध बिना।